हेलो नमस्ते, लासो फ्याफुला। अनि हजुर सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म किन भिडियो बनाउनु लागेको भन्दाखेरि चाहिँ आज हेर्नु न मैले के लिएर आएको छु भन्दाखेरि के भन्छ यो गाउँमा पाउने हर्र बर्र के भन्छ, बर्र भन्छ होला सायद यसलाई है। अनि यो लिएर आएको छु कि मलाई चाहिँ पहिल्यैदेखि मनपर्ने है यो है। अनि यो चाहिँ मलाई उहाँको दिदीले दिनुभएको के। अनि उहाँ चाहिँ कस्तो हुन्छ, उहाँको घरनिर चाहिँ जस्तै सेर्पिनीहरू हुन्छ नि, त्यो औषधि बनाउने मान्छेहरू बस्नुहुँदो रहेछ। अनि उहाँले ल्याउनु भएको रहेछ के। अनि मलाई फेरि मनपर्ने, अनि यो के हो दिदी भनेको त यो त हर्र बर्र हो भन्नुभयो क्या। हर्र बर्र अब के भन्छ यसलाई होइन, बर्र भन्छ होला सायद, नाम चाहिँ थाहा छैन। म चाहिँ यो सानैदेखि खाएको, मैले अस्ति नैको भिडियोमा पनि मैले हालेको थिएँ होला है। दिदी जेठान दिदीको घर जाँदाखेरि चाहिँ मैले खाएको थियो, त्यो भिडियो पनि मैले पक्कै नै हालेको थिएँ होइन। अनि आज नि मैले कति धेरै पाएँ के, तर कति धेरै चाहिँ खाइसकेँ। अनि खाँदा खाँदा पनि अब ल त यसो भिडियो बनाऊँ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको है। अनि कति धेरै छ क्या, अनि दिदीले दिनुभयो, अनि मैले चाहिँ लिएर आएँ क्या यो। अनि जेस मलाई लास्टै मनपर्छ, कति धेरै हेर्नु न, कति धेरै थियो, एक झोला थियो। एक झोला भन्नाले पनि त्यस्तो धेरै चाहिँ होइन, ठिक्कको थियो, कति धेरै दिनुभएको थियो। अनि उहाँ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद यो दिनुभएकोमा। अनि बिचरा जसले यो ल्याउनु भएको छ है, मैले लिएर आएँ, त्यसको लागि चाहिँ सरी, हजुरहरूले पनि किनेर ल्याउनु भएको थियो होला है। मलाई चाहिँ अब खान मन लागेको भएर चाहिँ, मन लागेको भन्नाले पनि मनपर्छ मलाई चाहिँ। अनि त्यसरी उयो ल्याएको चाहिँ होइन, दिदीले चाहिँ लैजानु भनेर चाहिँ अनि मैले लिएर आएको हो है। खासमा भन्नुपर्दा चाहिँ दिदी चाहिँ होइन, अन्टी चाहिँ हो क्या, अन्टी पर्दो रहेछ। म चाहिँ किनभने लोप्चन स्याहा हो नि त, अनि उहाँको बुढा चाहिँ के अरे योन्जन स्याहा रहेछ, अनि मेरो चाहिँ अङ्कल पर्यो। अनि त्यो भएको भएर चाहिँ अनि अन्टी भन्नुहुन्छ होइन। अनि मैले चाहिँ दिदी दिदी भन्छु क्या, किनभने मेरो बुढाको साइनोबाट मैले दिदी भन्छु कि, किनभने मेरो बुढा स्याङदन स्याहा भएको भएर चाहिँ उहाँ चाहिँ मोक्तान स्याहा हुनुहुँदो रहेछ क्या, दिदी चाहिँ भन्नाले अन्टी चाहिँ। अनि त्यही भएर म चाहिँ खालि यताको साइनो मात्रै लाउँछु कि। ठिकै छ, एनिवेज म चाहिँ यो फोड्छु है। मैले खाना चाहिँ खाइसकेँ होइन, अनि त्यही पनि तपाईँहरूलाई देखाएको थिएन नि त। यस्तरी हुन्छ यो भित्र फोडेर, मैले अस्ति नै पनि फोडेर देखाएको थिएँ होला है। यस्तो प्याचक्कै भएछ हेर्नु न, साह्रै मनपर्छ मलाई यो चाहिँ, मिठो हुन्छ है। पहिला पहिला चाहिँ गाउँमा दिदी घर बस्दाखेरि चाहिँ खालि उयो बाख्रा गोठालो जान्थ्यो नि त। अनि बाख्रा गोठालो जाने बेलामा चाहिँ जङ्गलनिर यस्तो रुख हुन्थ्यो कि यसको, अनि सुकेर झर्दो रहेछ। हामी चाहिँ पुरा खोज्दै खोज्दै एउटा दुइटा पाउँथ्यो, त्यो पनि खोजी खोजी गरेर अनि एउटा दुइटा पनि खान्थ्यो कि खोजी खोजी गरेर है। अब के गर्नु, यस्तै छ। अनि अहिले चाहिँ धेरै पाएको के, यतातिर चाहिँ धेरै पाउँदो रहेछ। हेर्नु कस्तो राम्रो के, के भन्छ अरे काजु बदाम जस्तो के। तर यो धेरै खानु हुँदैन भन्छ है, मात्तिन्छ अरे के, मात लाग्छ अरे, रक्सी खा जस्तै हुन्छ अरे। तर मलाई चाहिँ त्यस्तो हुँदैन, किन म चाहिँ यहाँ छतमा आएको छु के, माथिपट्टि। कस्तो भने यस्तो छ क्या छत होइन, हाम्रो अलिकति तलपट्टिकोमा चाहिँ यो चाहिँ ट्याङ्की राख्ने ठाउँ हो। ट्याङ्की राख्ने ठाउँनिर चाहिँ प्लास्टर मात्रै छ नि त, भुइँमा मार्बल लगाएको छैन नि त। अनि तल मार्बलमा चाहिँ यसरी ठोक्यो भने चाहिँ, ढुङ्गाले ठोक्यो भने चाहिँ मार्बल फुट्छ नि त। अनि मार्बल फुटेपछि त बुढाले मार्छ। अनि त्यो भएको भएर चाहिँ म त्यहाँ नफुटाएर यहाँ माथि आएर ढुङ्गाले यसलाई ट्याक ट्याक हान्दै फोड्दै खाँदैछु। के गर्नु गाइज, आफ्नो घर पनि हेर्नु पर्यो नि होइन, तोडफोड गरेको आफ्नो घर त तोडफोड गर्नु भएन नि। लु झरेछ, कति धेरै थियो नि, मैले सब खाएर भ्याएको। अन्तिममा चाहिँ मैले तपाईँहरूलाई देखाएको कि, हुन त देखाउनु पर्ने कुनै कुरै थिएन है, त्यही पनि यसो सेयर गरौँ।
भनेर चाहिँ मैले भिडियो बनाएको हो है। Don't mind, नराम्रो नसोच्नु होला, नराम्रो कमेन्ट नलेखिदिनु होला। कमेन्ट त अब त्यस्तै हो, युट्युबमा हाल्यो भने त कमेन्ट आउँदैन है, यो लङ भिडियो हुन्छ नि त। किन किन खै मेरो त युट्युबमा भिडियोहरू पनि उयो नै हुँदैन क्या, कमेन्ट नै आउँदैन। अनि लाइभ बस्यो भने युट्युबमा लाइभ बस्यो भने पनि उयो नै हुँदैन, जो कमेन्ट आउँछ नि हो त्यस्तो नै हुँदैन क्या, गाह्रो छ। अनि साँच्ची कट्टु लाएर बसेको छु है, अनर्थ नलिनु होला, किनभने गर्मी छ नि त यहाँ सर्लाहीतिर। घर बस्दा त अब कट्टु सट्टु लगाइन्छ है, हुन त बुहारी मान्छे हो, त्यस्तो विधि छोटो त छैन, त्यही पनि क्या अप्ठ्यारो लाग्छ नि त। हाम्रो घरमा चाहिँ कोही पनि हुनुहुन्न क्या, त्यही भएर म कट्टु लाएर बस्छु कि घरमा चाहिँ। त्यस्तो छोटो कट्टु चाहिँ हुँदैन, घोडाभन्दा तलै हुन्छ, तर पनि क्या घरमा कोही पनि नभएको भएर चाहिँ म लगाउँछु। त्यहाँदेखि गर्मी छ नि त, अहिलेको जमानामा त अब त्यस्तो कुराहरूमा त केही फरक पर्दैन, त्यही पनि आफूलाई चाहिँ कस्तो कस्तो लाग्छ नि त। घरमा कोही नभएपछि के गर्नु हुँदैन, लगाइहाल्छु नि। लौ सिद्धै छ, दुईवटा मात्रै बाँकी रहेछ, सब सिद्धै छ। यहाँ त कस्तो गर्मी छ, हजुरहरूप्रति कतै गर्मी छ कि कस्तो छ होला नि, हाम्रो गर्मी लागिसकेको छ सर्लाहीतिर त। मिठो मिठो भन्दा नि यो चाहिँ कस्तो हुन्छ भने बदामको स्वाद हुँदो रहेछ क्या, काजु बदामको जस्तो स्वाद चाहिँ त्यस्तो छ, तर दामी छ। कति धेरै खाइसकेँ मैले नि त, अघि नैदेखि खाएर बसेको हो नि त, अनि सकेँ पनि है। अनि यही हो सबैजनालाई। अनि त्यही हो, यो चाहिँ आज मैले देखाउनु कारण चाहिँ धेरै पाउँदो रहेछ यहाँ है। अनि मेरो आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद है, मलाई यति धेरै दिनुभएकोमा। अनि जसले ल्याउनु भएको छ है उहाँलाई चाहिँ सरी भन्नु गएँ है। अनि यही हो आजको भ्लग चाहिँ, भ्लग भन्नु कि मिनी भ्लग भन्नु, यति नै। बाई बाई गाइज। अनि आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला है, गर्मी छ है, पानी धेरै खानुहोला सबैजना भन्दै आजको चाहिँ भ्लग भिडियो यति नै। नमस्ते, बाई बाई।